फङ्गस नै आइसक्यो। यो बिग्रिसकेको छ। यसबाट अलिकति स्याम्पल झिकेर न्युट्रिएन्ट ब्रोथमा राखिन्छ। यस्तोमा ब्रोथ बनाएर राखेको छ, राखिन्छ। अनि 2 घन्टा जति इन्क्युबेटरमा राखेर अनि त्यसलाई मुलर हिन्टन अगर भने यस्तो अगरमा हालेर अनि त्यसलाई चाहिँ एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गरिन्छ। हातलाई यसो अलिअलि स्टरलाइज गर्ने। एकछिन पहिला झिक्नु पर्थ्यो, यो चिसो छ त्यही भएर यसलाई हटाएको। एकछिन पहिला झिक्यो भएदेखि यसलाई दुईवटा मात्रै पोर्सन बनाएको है, अहिले दुईवटा मात्रै छ त्यो स्याम्पल आएको।
ए।
एएसटी गर्न होइन, अहिले कल्चर गर्न लाग्यो। एएसटी त्यसपछि गर्छु मैले, त्यो दुईवटा स्याम्पल छ। अब यसलाई चाहिँ एउटामा म गर्छु, अर्कोमा तपाईँहरू कसैले गर्नुहोस् है। केही लेखेको छैन, यो
यता पछाडि आउनु।
केही लेखेको छैन, अब कता के हो थाहा नै छैन। आज मात्रै गरेर हुन्न, भोलि पनि आएर हेर्नुपर्छ यसलाई आफैले, अनि बल्ल त्यसको प्रोसेस बुझिन्छ पुरा।
यो पनि मेरोकै स्याम्पल सर।
हो, यसलाई सेलाउने,
स्याम्पल।
यो चाहिँ यसलाई सेलाएको है, छेउमा राखेर। यो चाहिँ यसरी भयो है, यो भयो है।
यो स्ट्रिप भयो।
अब यसलाई चाहिँ प्रायः जस्तो 24 घन्टामा ग्रोथ आउँछ, आएन भने कहिलेकाहीँ 36 घन्टा, 72, 48 घन्टा पनि लाग्न सक्छ। र इन्क्युबेटरमा राखिन्छ। त्यसपछि यसमा भएको ब्याक्टेरिया जुन निस्किन्छ नि, त्यसलाई हामीले यस्तो एउटा न्युट्रिएन्ट ब्रोथ बनाएर राखेका छौँ, त्यहाँनिर त्यसलाई हाल्ने हो। त्यहाँ त्यो इन्क्युबेटरमा दुईवटा छ, लिएर आउँ त इन्क्युबेटरमा। अब अहिले चाहिँ एएसटीको लागि अर्को तरिका पनि छ। अब जस्तो कटन स्वाबमा अलिकति स्याम्पल लिएर गरिन्छ, तर त्यसको त्यति राम्रो रिजल्ट आउँदैन। यसमा राख्यो भने सबैतिर चाहिँ स्मुथली स्प्रे हुन्छ यो। त्यसपछि कटन स्वाबमा अहिले इमर्जेन्सी अब हतार भयो भने कटन स्वाबमा थोरै स्याम्पल लिएर अनि त्यसलाई दलेर त्यसपछि एन्टिबायोटिक राख्न सकिन्छ।
कटन स्वाबमा के गर्ने? त्यसैमा
यसमा
मिडियामा
डाइरेक्टली गर्नु नि सर, यो भन्नु खोजेको।
डाइरेक्ट गर्न खोज्दा यहाँ नराखिकन त्यस्तो अब हतार छ भने त्यो नि गरिन्छ, पहिला त्यस्तै थियो चलन, अब अहिले चाहिँ ब्रोथमा राखेर गरिन्छ।
यो चाहिँ भोलि कल्चरमा पठाइन्छ। यो चाहिँ त्यसमा
अब यसलाई यहाँ खनाउने सूर्य पोल्ट्री।
यो भर्खर के राख्नुभयो?
अच्छा।
मेट्रोनिडाजोल।
एन्टिबायोटिक किट छ यहाँ।
20।
होइन, अब खास चाहिँ अब मार्केटमा उपलब्ध हुने एन्टिबायोटिकहरू प्रयोग गर्नु पर्यो। अब कोलिस्टिन, डक्सिसाइक्लिन हाल्दा गाईमा खासै अर्थ हुँदैन होइन, त्यो हालिँदैन। अरू छैन, पाँचवटा छवटा हालिन्थ्यो, अलिक सिद्धिया छ। यो सिप्रोफ्लोक्सासिन।
कति
5 5।
5 mg।
देख्नु भयो कति आँटेर के गर्नु, यस्तो छ परिस्थिति। माइक्रो। यो अमाइकासिन पोल्ट्रीमा पनि प्रयोग हुन्छ, लार्ज एनिमलमा पनि प्रयोग हुन्छ।
Amikacin.
Amikacin, gentamicin अब एउटै एउटै ग्रुपको हो कि अरे। टेट्रासाइक्लिन।
सुरु भन्दा पनि
अब त्यहाँ स्पेस चाहिँ मिलाउनु पर्छ है, कहिलेकाहीँ अब धेरै एन्टिबायोटिक भयो भने अलिक कन्जस्ट गरेर राख्नुपर्छ। अहिले चाहिँ नभए भएर अलिक टक्कर राखिन्छ। लास्टको जेन्टामाइसिन। अब यसलाई यसरी लगेर इन्क्युबेटरमा राख्नु पऱ्यो क्या।
24 घन्टा।
अब भोलि बिहान आएर हेर्दाखेरि यो रेन्ज थाहा हुन्छ कि होइन, एन्टिबायोटिकले कति खायो। अब सबै एन्टिबायोटिकको फरक फरक रेन्ज हुन्छ। जस्तो जेन्टाको 12-13 भए पनि सेन्सिटिभ हुन्छ भने अरू अरू टेट्राको 20-22 चाहिन्छ है। त्यही भएर त्यो खायो भन्दामा नि हुँदैन, त्यो हेरेर गर्नुपर्छ। केही खाएन होइन, पटक्कै खाएन।
टेट्रासाइक्लिनको रेसिस्टेन्ट रहेछ।
अब अमाइकासिन 12-14 भए पुग्छ, यसले यो सेन्सिटिभ भयो। अमाइकासिन भएपछि जेन्टामाइसिन लगभग हुन्छ, जेन्टामाइसिन 12 भए हुन्छ, त्यो पनि पुग्छ। अब यो सिप्रो चाहिँ इन्टरमिडिएट हुन्छ कि, यो पुग्न नि सक्छ नपुग्न नि सक्छ। यो दुइटाले कामै नगरे भए यो दिन हुन्थ्यो होइन, यो दुइटाले गरे भएर यो दुइटा चलाउनु पऱ्यो। तर टेट्रासाइक्लिनले पटक्कै गरेन है।
रेसिस्टेन्ट।
अब यो रेन्ज कति हुन्छ भन्ने कुरो म एउटा सिस्टमलाई चाहिँ दुइटामा हाल्यो भने ग्राम पोजिटिभ हो कि नेगेटिभ भन्ने थाहा हुन्छ।
ए।
एउटा म्याकेन्जीमा हाल्यो, एउटा
किनभने न्युट्रिएन्टमा गरे भए त्यहाँ पोजिटिभ नेगेटिभ दुइटै ग्रोथ हुन्छ, थाहा भएन नि त त्यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो भने। तर ग्राम नेगेटिभ ब्याक्टेरिया त्यो जस्तो माइकेन्जीमा ग्रोथ भएन भने त्यो ग्राम पोजिटिभ भन्ने बुझ्नु पऱ्यो कि।
ए।
माइकेन्जीमा ग्रोथ भयो भने ग्राम नेगेटिभ ब्याक्टेरिया भन्ने बुझ्नु पऱ्यो। यसमा भएन भने अर्कोमा भयो, न्युट्रिएन्टमा भयो, माइकेन्जीमा भएन भने चाहिँ त्यो चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया रहेछ।